बिहानसम्ममा त हजुरहरूले यो न्युज सुनिसक्नुभयो होला। पोर्चुगलको धारा 88.2-89 खारेज भइसकेको छ। यसको मतलब के हो त? पोर्चुगलमा जुन इलिगल इन्ट्री अथवा सेफ इन्ट्री पनि भनिन्छ, त्यो प्रोसेसबाट टेम्पोररी रेसिडेन्सी कार्ड बनाउने जुन सिस्टम थियो त्यो अबदेखि खारेज भइसकेको छ। कुनै समय तपाईँ माल्टा, रोमानिया, पोल्यान्ड अथवा अरू कुनै युरोपियन देशबाट पोर्चुगलमा गएर रेसिडेन्सी पर्मिट बनाउँछु भनेर सोच्नु भएको थियो भने तपाईँको लागि अब यो अप्सन बन्द भइसकेको छ। अब तपाईँहरू पोर्चुगल नजानुभयो भने नै तपाईँहरूको लागि बेस्ट हुनसक्छ। तर स्पेनमा भने अझै पनि अराइगो सोसियलको नियमबाट टेम्पोररी रेसिडेन्सी कार्ड बनाउन सकिन्छ र अराइगो सोसियलको सिस्टम बन्द हुने भनेर केही पनि हल्ला अहिलेसम्म चलेको छैन। म बुझ्छु स्पेनमा टेम्पोररी रेसिडेन्सी कार्ड बनाउनको लागि सजिलो भने अवश्य पनि छैन। 3 वर्षको समय लाग्छ र यसमा फलो गर्नुपर्ने नियमहरू धेरै छन्, जस्तै तपाईँले इम्पादुनामेन्तो बनाउनु पर्ने हुन्छ, त्यसपछि तपाईँले ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ, तपाईँले कन्ट्र्याक्ट खोज्नुपर्ने हुन्छ। यो सबै कुराहरू स्पेनमा टेम्पोररी रेसिडेन्सी कार्ड कसरी बनाउने भनेर चाहिँ मैले राम्रोसँग मेरो युट्युब च्यानल नेपाली इन स्पेनमा अपलोड गरिसकेको छु। त्यहाँ मैले धेरैवटा भिडियोहरू हालेको छु, धेरै कुराहरू राम्रोसँग बुझाउने प्रयास गरेको छु। तपाईँहरूले त्यहाँ गएर राम्रोसँग बुझ्न सक्नुहुनेछ। त्यति मात्र नभएर स्पेनमा अहिले 2 वर्षमा पनि टेम्पोररी रेसिडेन्सी कार्ड बनाउन सकिन्छ। त्यो प्रोसेसको नाम हो अराइगो पोर फर्मासियन। यो विषयमा पनि मैले भिडियोहरू बनाएर युट्युबमा अपलोड गरिसकेको छु। यदि तपाईँ स्पेन आउने सोचमा हुनुहुन्छ भने कृपया खाली हात नआउनुहोला। स्पेनमा आएर बस्नको लागि, जब खोज्नको लागि, सबै कुरा ब्यालेन्स मिलाउनको लागि तपाईँलाई समय लाग्छ। स्पेन पोर्टुगल जस्तो सस्तो पनि छैन, महँगो छ र यहाँ जब पाउन पनि एकदमै गाह्रो छ। कमसेकम 6 देखि 8 महिनाको लागि आफूले आफूलाई प्रिपेयर गरेर फाइनेन्सियली स्ट्रङ भएर तपाईँ आउनुभयो भने स्पेनमा सजिलो हुन्छ तपाईँको लागि। तपाईँको लागि बेस्ट टिप्स भनेको यही नै हो। यदि तपाईँले कसैलाई पनि स्पेनमा चिन्नुहुन्छ भने उहाँहरूको साइडबाट हेल्प माग्न खोज्नुहोस्, फेभर माग्न खोज्नुहोस् इम्पाद्रोनामेन्तो गर्नको लागि, अरू कुराहरूको लागि। तर यदि तपाईँले हामीलाई हेल्प माग्दै हुनुहुन्छ भने चाहिँ धेरैजना हुनुहुन्छ हामीलाई हेल्प माग्ने र हामीले तपाईँलाई भिडियो मार्फत धेरै नै हेल्प गरिरहेको छौँ जस्तो मलाई लाग्छ, किनभने मैले राम्रोसँग इन्फर्मेसनहरू मेरो युट्युब च्यानलमा हालेको छु। यदि तपाईँले इम्पाद्रोनामेन्तो गर्न सक्नु भएन भने कसरी गर्न सक्नुहुन्छ रेड क्रसको माध्यमबाट भनेर पनि मैले भिडियोहरू हालेको छु। कसरी तपाईँलाई टिप्स एन्ड ट्रिक्स स्पेनमा कसरी बस्ने, स्टेबल कसरी हुने भनेर धेरै टिप्सहरू मैले दिएको छु। तपाईँले भिडियोमा गएर हेर्न सक्नुहुनेछ। र यदि तपाईँ स्पेन आउने सोच्नु भएको छ भने स्पेन एकदमै राम्रो कन्ट्री हो। तपाईँलाई टेम्पोररी रेसिडेन्सी कार्ड हुँदै तपाईँलाई पासपोर्ट पनि दिन्छ। It's a good country. अनि यदि तपाईँले युरोपमा बसेर आफ्नो फ्युचर सोच्नु भएको छ भने स्पेन तपाईँको लागि राम्रो कन्ट्री हुन सक्छ। यदि तपाईँहरू हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो युट्युबको कमेन्ट सेक्सन र फेसबुकको कमेन्ट सेक्सनमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। प्राइभेट मेसेजमा, वाट्सएपमा कमेन्ट रिप्लाई गर्नको लागि, वाट्सएपको मेसेज रिप्लाई गर्नको लागि चाहिँ हामी अहिले असफल भइरहेको छौँ। धेरैवटा मेसेजहरू आइरहेको छ, हामीले सबै मेसेजको लागि टाइम दिन सकेको छैनौँ। त्योभन्दा बेटर हुन्छ कि तपाईँले हामीलाई फेसबुकमा कमेन्ट मार्फत अथवा टिकटकमा कमेन्ट मार्फत, कुनै पनि सोसियल मिडिया प्लेटफर्ममा तपाईँले कमेन्ट गर्नुभयो भने हामी हाम्रो साइटबाट सकेसम्म रिप्लाई गर्ने प्रयास गर्नेछौँ। र तपाईँले हाम्रो भिडियो हेरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई आगामी भिडियोहरूमा कस्तो खालको भिडियोहरू चाहिन्छ, के के विषयमा तपाईँहरूलाई जानकारी चाहिएको छ भनेर पनि कमेन्ट गर्न नबिर्सिनु होला, किनभने आउने दिनहरूमा तपाईँलाई चाहिने भिडियो लिएर हामीहरू उपस्थित हुने नै छौँ। Thank you for watching Nepali in Spain. Don't forget to like, share and subscribe.